श्रीमान चाहिँ नि नगर विकास कोषका कार्यकारी निर्देशकज्यू, नगर कोषको पाल्नुभएका पदाधिकारीज्यूहरू, खानेपानी उपभोक्ता समितिका अध्यक्षज्यू, पदाधिकारीज्यूहरू, नगरपालिकाको प्रवक्ता एवं साथीहरू, सबैलाई यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार। अब आज धेरै कुराहरू हामीले बोल्ने भन्दा पनि मलाई के लाग्छ भने हामीले सुन्ने दिन हो आज। अब आजको यो अवस्थासम्ममा ल्याउनलाई, यो अवस्थासम्म ल्याउनलाई अथक मेहनत र प्रयास गर्नुहुने सम्पूर्ण चाहिँ उपभोक्ता समितिका साथीहरूको मेहनत छ, जनप्रतिनिधिज्यूहरूको छ, निर्माण व्यवसायी र कन्सल्टेन्ट सबैको भूमिकाहरू यहाँ चाहिँ एकदम सराहनीय छ। मैले देखेको छु, मैले अब्जर्भ गरेको छु, मैले बेला बेलामा काउन्सिलिङ गर्ने गरेको छु। हो, एउटा कुरा चाहिँ नि कोभिडको कारणले, यो मेलम्चीको बाढीको कारणले र विभिन्न कारणले गर्दा चाहिँ यो 18 महिना चाहिँ यसको समय अवधि थपिन गयो। यो आफैमा अलिकति चाहिँ एउटा दुर्भाग्यपूर्ण स्थिति हो। तर पनि अन्यत्रको हेर्दाखेरि अन्यत्र चाहिँ बन्दै नबनेको अवस्था, नेताहरूको टसल भएको अवस्था र चाहिँ प्रमुख र चाहिँ उपभोक्ता समितिको बिच चाहिँ टसलहरूको अवस्था, यस्ता लिएर धेरै ठाउँमा चाहिँ नि अड्केका पनि छन्। तर पाँचखाल नगरपालिकामा आजसम्म कुनै त्यस्तो किसिमको वातावरण भएन। यसको लागि म सबै पक्षलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो जुन भियो बढेको कुराहरू छ, एउटा त अब त्यो ड्यामलाई चाहिँ हामीले अर्को थप प्रिकसन गर्नु पऱ्यो, त्यसको कारणले भियो बढेको कुरा त हामी सबैलाई प्रत्यक्षदर्शी थाहा छँदैछ। त्यो बाहेकका चाहिँ केही सेवा क्षेत्रमा चाहिँ सेवा विस्तार गर्नु परेको हुनाले पनि यो भियोहरू बढ्न गएको छ। त्यसको चाहिँ जस्टिफिकेसन सहित कन्सल्ट्यान्ट र उपभोक्ता समितिले चाहिँ यसको जस्टिफिकेसन चाहिँ पिएमओमा बुझाइसकेको छ। त्यो कपी चाहिँ नगरपालिका र नगर विकासलाई पनि तपाईँहरूले उपलब्ध गराउनु होला। बनाउनु आफैमा ठुलो कुरा होइन, बच्चा जन्माउनु आफैमा ठुलो कुरा होइन, तर त्यो बच्चालाई पालन पोषण गरेर एउटा योग्य चाहिँ व्यक्ति बनाउनु चाहिँ सही स्कुलिङ दिनु चाहिँ झन् ठुलो चुनौती र चाहिँ ठुलो कुरा हो जस्तो मलाई लाग्छ। यसमा चाहिँ नि हाम्रो इडिज्यूले पनि धेरै हामीलाई प्रकाश पार्नुभयो, लेखाका सरले, कानुनका सरले सबैले चाहिँ हामीलाई अलिकति झकझकाउनु भएको छ, बाटो देखाउनु भएको छ। अब हामीले आज सुन्ने भनेको कारण के हो भने यो कुराहरू चाहिँ हामीले सुन्नु पऱ्यो, सुन्ने मात्रै होइन, यो कुरालाई हामीले मनन गर्नु पऱ्यो। म आजकै दिनमा चाहिँ उपभोक्ता समितिलाई म अनुरोध गर्न चाहन्छु, नगर विकास कोषको प्रतिनिधि र नगरपालिकाको प्रतिनिधि राखेर इलेक्ट्रिकल इन्जिनियर र चाहिँ सिओ अथवा चाहिँ म्यानेजर, प्रोजेक्ट म्यानेजरको चाहिँ तपाईँहरूले भ्याकेन्सीको लागि नोटिस निकालिहाल्नुहोस्। त्यसको लागि स्पेसिफिकेसन के के चाहिन्छ, हामीसँग भन्दा पनि नगर विकाससँग बढी अनुभव भएको हुनाले उहाँहरूसँग, सुभाष सरसँग, उहाँहरूसँग चाहिँ तपाईँहरूले चाहिँ त्यसमा के के राख्ने हो त्यो इनपुटहरू पनि लिएर अविलम्ब तपाईँहरूले आउने हप्तै चाहिँ यसको प्रोग्रेस गर्नुहोला भनेर म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। भोलिको दिनमा यसलाई स्मुथ अपरेसनमा लिएर जानको लागि पाँचखाल नगरपालिकाले नेतृत्वदायी भूमिका लिनलाई तयार रहेको कुरा पनि म श्रीमान इडी समक्ष चाहिँ म भन्न चाहन्छु। अझै 3 वर्ष हाम्रो कार्यकाल छ, यसलाई एउटा स्मुथ अपरेसनमा चाहिँ हामी 3 वर्ष चलाउँछौँ। त्यसपछि चाहिँ आउने नयाँ जनप्रतिनिधिको टिमलाई हामी ह्यान्डओभर गर्छौँ। र यही बिचमा हामीले गर्नुपर्ने धेरै कुरा, सिक्नुपर्ने, जान्नुपर्ने कुराहरू छ। आज अब अलिकति सबैको कार्यव्यस्तता पनि छ। हामी नगर विकास कोषकै अफिसमा हामी एकचोटि आउँछौँ अथवा यो पानी आइसकेपछि यहाँहरूलाई फेरि हामी बोलाउँछौँ र बोलाएर यहाँहरूबाट थप कुराहरू पनि यसलाई चाहिँ अपरेसन एन्ड मेन्टेनेन्सको पिरियडमा हामीले गर्नुपर्ने कुराहरू, यहाँहरूको अनुभव, अन्यत्रतिरको अनुभव पनि हामीले चाहिँ यहाँहरूबाट चाहिँ त्यो सिक्न चाहन्छौँ। त्यसको लागि पनि मैले यहाँहरूलाई अहिले नै अनुरोध गरेँ। जहाँसम्म चाहिँ 4000 घरधुरीको कुरा छ, हामीले यो असारसम्म जाँदाखेरि 6000 घरधुरी कटाउने कुरामा म यहाँहरूलाई आश्वस्त दिलाउन चाहन्छु के किसिमको चाहिँ हामीसँग छ र अलमोस्ट 10,000 हाउस होल्ड चाहिँ हामी कहाँ अलरेडी छ, तर त्यो माथिल्लो भेगहरूमा पर्ने भएर अहिले हामी त्यहाँ जान सकेका छैनौँ। यहीँ पनि पाँचखालमा चाहिँ बस्तीहरू चाहिँ बढ्दैछ। यो 10,000 होइन, यो 20देखि 25,000 चाहिँ घरधुरी हुने कुरा पनि म यहाँहरूलाई जानकारी दिन चाहन्छु। आउने चाहिँ 4-5 वर्षभित्रै हाम्रो P20को भिजन अनुसार पनि यहाँ 4 लाख नागरिक चाहिँ हुन्छन् अबको 20 वर्षभित्र भन्ने हाम्रो एजम्सन छ। त्यो अनुरूप चाहिँ यहाँ पाँचखालमा ग्रिन सिटीदेखि लिएर पाँचखालमा सेज पनि अब चाँडै अपरेसनको फेजमा छ, हरित महिला औद्योगिक छ, केयुको चाहिँ यहाँ एग्रिकल्चर र आर्टिफिसियल सञ्चालन भइसकेको छ। Madan Bhandari University of Science and टेक्नोलोजीले यहाँ ठुलो इन्भेस्टमेन्ट चाहिँ यहाँ चाहिँ प्रोजेक्ट आउँदैछ 35-40 अरबको। त्यसको लागि पनि हामीलाई धेरै से धेरै पानी आवश्यक छ र त्यो पानी चाहिँ अहिले आर्मीले पनि थप बिल्डिङहरू बनाएको छ, त्यहाँ पनि थप चाहिँ हाम्रो भाडाहरू चाहिँ मिटर अनुसार चाहिँ हाम्रो शुल्क उठ्छ। हामी यहाँहरूलाई ढुक्क पार्न चाहन्छौँ कि पाँचखालमा गरेको लगानी चाहिँ नि हामी तपाईँहरूको खेर फाल्न र चाहिँ हामी त्यो रिस्क जोनमा राख्न चाहँदैनौँ, यो इन सेफ ह्यान्ड्स भनेर भन्न चाहन्छौँ। र पाँचखालमा हामी थप पनि कार्यक्रमहरू लिएर यहाँहरू समक्ष प्रस्तावहरूसहित लिएर आउन गर्छौँ। र आउने दिनमा इडी सरले अघि भन्नुभएको कुरा मैले झलझली मलाई याद छ, सबभन्दा ठुलो च्यालेन्जिङ चाहिँ भोलि चाहिँ पैसा कलेक्ट गर्ने बेलामा। तर अहिले पनि हाम्रा केही ठाउँहरूमा 1000 रुपियाँसम्म पनि हामीले मासिक शुल्कहरू उठाइरहेछौँ र त्यो कम्फर्टेबल्ली एउटा चाहिँ साधारण कृषकको परिवारले पनि तिरिरहेछ। केही केही हुन सक्ने तिर्न सक्नेले चाहिँ बरु बखेडा गरिरहनु भएको छ, तर एउटा सर्वसाधारणले चाहिँ त्यो शुल्क तिरिरहनु भएको छ। यसमा आइपर्ने शुल्क पनि हामी पोलिटिकल लिडरसिप सब पार्टी एक ठाउँमा छौँ खानेपानीको कुरामा। आजसम्म यो विवाद नआउनुको कारण पनि हामीले चाहिँ त्यो किसिमको चाहिँ नेतृत्वदायी भूमिका सबैले निभाएको हुनाले यो छ। हामी खानेपानीको महसुल पनि यहाँहरूले हामीलाई दिएको सल्लाह सुझाव अनुरूप, यहाँहरूले दिने सल्लाह सुझाव चाहिँ नि हामीलाई नाफा हुने गरी त पक्कै दिनुहुन्न। यहाँहरूले दिने भनेको यहाँहरूको इएमआई तिर्न पुग्नु पऱ्यो के अरे अर्धवार्षिक रूपमा, र चाहिँ अपरेसन एन्ड मेन्टेनेन्स र इलेक्ट्रिसिटी चाहिँ पैसा तिर्न पुग्नु पऱ्यो। र त्यो पैसा तिर्न पुग्ने गरी यहाँहरूले जुन चाहिँ दिनुहुन्छ सिफारिस, त्यो अनुरूप हामी चाहिँ पैसाहरू उठाउँछौँ। र फेरि पनि नगर विकास कोषले डे वानदेखि नै मैले चाहिँ ध्रुव रिजाल हुनुहुन्थ्यो, अहिले चाहिँ यहाँ कृष्णप्रसाद सापकोटाजी हुनुहुन्छ, पन्त सरहरू पुरानै टिम हुनुहुन्छ, सम्पूर्ण टिमले चाहिँ हामीलाई पुरै सहयोग गर्नुभएको छ। यो प्रति म सिङ्गो पाँचखाल नगरपालिकाको तर्फबाट र यहाँका नागरिकहरूको तर्फबाट यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। र हामीले तपाईँहरूसँग ऋण मात्रै लिएका छैनौँ, ऋण मात्रै खाएका छैनौँ, हामीले तपाईँहरूसँग चाहिँ व्यक्तिगत र चाहिँ यो हाम्रो संस्थागत सम्बन्ध पनि गाँसेका छौँ। हामी एउटै परिवारभित्र चाहिँ रहेको कुरा जानकारी दिँदै धन्यवाद भन्न चाहन्छु। जय पाँचखाल, जय नगर विकास कोष, जय नेपाल।
गऱ्यो भने तपाईँहरूलाई चाहिँ पछि पनि राखौँला। तपाईँहरूको चाहिँ नगरपालिका चाहिँ जमानीमा बसेको हुनाले तपाईँहरूको सबै बिल फरफरक हुँदाखेरि चाहिँ नगरपालिकाको चाहिँ आधिकारिक रूपमा उहाँहरूको चाहिँ सिफारिस अथवा उहाँहरूको को लिनुपर्छ भन्ने छ हाम्रो सम्झौतामा। त्यसो भएको हुनाले किन त्यसो गरेको भन्दा अरू निकायहरूमा चाहिँ जमानीमा मात्रै बस्नु केही कुरो नगरेको हुनाले उहाँलाई अधिकार त दिनु पऱ्यो। त्यसो भएको हुनाले हामीले यो पाँच खाललाई चाहिँ के गरेका छौँ भने नजिक पनि छौँ, यहाँ चाहिँ पारावासी हुन्छ, तपाईँहरू उपभोक्ता संस्थासित अलिकति चाहिँ क्षमता रहन्छ, अलिकति छलफल गर्नु यसलाई सही बाटोमा नै आउँछ भन्ने हिसाबले राखेको छौँ। ठिक छ, मैले जति कुरो उठाएको छु तपाईँहरूले अहिलेलाई अलिकति फरक होला, तर पछिका दिनहरूमा कुनै बेला त्यो होला। मैले अहिलेलाई चाहिँ अब मेरो जिज्ञासा चाहिँ अहिले पनि म के भन्दैछु भने कन्सल्टेन्ट सरहरू जो बस्नु भएको छ उहाँहरूले सही कुरो भन्नुभएको छ। यहाँहरूले प्राविधिक दृष्टिकोणले सबै कुरो भोलि तेस्रो आँखाबाट हेर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ जस्टिफाई गर्ने कुरो डकुमेन्ट दिएर जानु।
सुरु गर्नु।
ए ल,
अब अर्को चरणमा जाउँ,
अब
अब छाप
अर्को चरणमा जाउँ
नगरपालिका
अर्को चरण
है।
अब
मै गरौँ,
हस् सर,
यतैतिर गरौँ भन्ने कुरा परेन, साइन गर्नु।
त्यो परेन, हामीले साइन सुरु गर्छौँ।
अहिले चाहिँ यो यसको इएमआई कतिसम्म जरुरी छ यो विषयमा नै
ठिक
म भन्छु,
त्यो चाहिँ सबै
म भन्दैछु, म त्यति भयो भने म डिटेलमा भन्छु, म त्यतिको लागि आएको है।
डिटेलमा।
हस्, धन्यवाद। पाँचखाल नगरपालिकाको नगर प्रमुख महेश खरेलज्यू, विभिन्न वडाबाट प्रतिनिधित्व गर्नुभएका वडा अध्यक्ष, वडा सदस्यज्यूहरू र विभिन्न नगर विकास कोषका श्रीमान कार्यकारी निर्देशकज्यू र यहाँ विभिन्न सेक्टरबाट डिजाइन कन्सल्टेन्ट अनिखेरि विभिन्न सेक्टरबाट उपस्थित हुनुभएको सरहरू र उपभोक्ता संस्थाको अध्यक्षज्यू, सदस्यज्यू र यहाँ उपस्थित भएको महिला पुरुषहरू वृन्दहरू, हामी आज यहाँ नगर विकास कोष चाहिँ वास्तवमा आज आउनु चाहेको भनेको चाहिँ हामीले यो अलिकति समयको अभाव हो। आयोजना व्यवस्थापन कार्यालयको प्रतिनिधि पनि अगाडि, ठेकेदारको प्रतिनिधि पनि अगाडि र अनि यसै गरेर हामी सबै सरोकारवाला साथीहरू सँगै बसेर छलफल गर्न पाएको भए यसको अलिकति सार गम्भीर यसको अर्थ पनि लाग्थ्यो होला। र अब म अलिकति समयलाई मध्यनजर राखेर आज हामी चाहिँ यो सम्झौतामा चाहिँ अलिकति थप ऋण सम्झौता मैले यहाँ फेरि पनि निवेदन गरेँ। 2077 3/15 गते चाहिँ हाम्रो पहिलो ऋण सम्झौता भएको थियो। यसमा चाहिँ 25% बराबर चाहिँ नगर विकास कोषले आयोजनालाई चाहिँ लगानी गर्ने भनेर चाहिँ हामीले चाहिँ लगानी गर्ने गरेका थियौँ। त्यसमध्येमा चाहिँ नगर विकास कोषको तर्फबाट चाहिँ बेहोर्नुपर्ने रकम कति थियो भन्ने सन्दर्भमा चाहिँ म अलिकति यहाँहरूसँग छलफल गराउनु पर्यो। यो यहाँहरूलाई जिज्ञासै छ, थाहा पनि छ होला। र अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो आयोजनाका साथीहरू नगर विकास कोषको तर्फबाट नै हामीले बुझ्नुपर्ने चाहिँ हाम्रो सम्झौता अनुसार चाहिँ ठेक्का एमाउन्टलाई मात्रै बोलेका रहेछौँ, भेरिएसनका कुराहरूका विषयमा कुल लागतका विषयमा बोलेका रहेछौँ। त्यो हामीले हामी आफै स्वमूल्याङ्कन गरौँ।
त्यसो भएको हुनाले के छ भन्दाखेरि ठेक्का एमाउन्ट त्यति बेला कति भएर छ भन्दाखेरि 1 अर्ब 33 लाख के 1 अर्ब 33 करोड 54 लाख 34 हजारको चाहिँ ठेक्का एमाउन्ट भएर छ। त्यसको 25% चाहिँ नगर विकास कोषले बिहोर्नु पर्ने रकम भनेको चाहिँ हाम्रो 33 करोड 38 लाख 58 हजार 500 रकम नगर विकास कोषले बिहोर्नु पर्ने थियो। त्यसै अन्तर्गत चाहिँ 5%को बराबरको रकम चाहिँ उपभोक्ताको तर्फबाट उठाउनु पर्ने रकम भनेको रकम हजुरको 6 करोड, मेरो 6 करोड समथिङ छ अहिले त्यो। यो रकमले अहिले हजुरहरूसँग के छलफल भयो भने प्राविधिक दृष्टिकोणले यो रकमले चाहिँ सम्भव भएन र त्यो कुरालाई चाहिँ आयोजना व्यवस्थापन कार्यालयबाट नेपाल सरकारको आधिकारिक निकायबाट चाहिँ भिओ पनि स्वीकृत भइसकेको हुनाले त्यसैलाई हामीले आधार मान्यौँ। हामीले भोलि भन्नुपर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि भिओ स्वीकृत गर्ने निकाय नगर विकास कोष होइन, भिओ स्वीकृत गर्ने निकाय भनेको चाहिँ नेपाल सरकारको तर्फबाट आधिकारिक निकाय त्यहाँबाट भएर आएको हो। त्यही अनुसार चाहिँ हामीले चाहिँ त्यो भिओ अनुसारको चाहिँ हामीले ऋण लगानी के अरे पुँजी लगानी गऱ्यौँ भनेर हामीले भन्नुपर्ने चाहिँ हामीलाई त्यति आधार छ। यदि नगर विकास कोषको आफ्नै तर्फबाट चाहिँ भिओ स्वीकृत गर्ने अधिकार हामीसँग चाहिँ हामीले त्यसलाई हेरेका छैनौँ। त्यसो भएको हुनाले अब अहिले चाहिँ हामीले के गर्यौँ भन्नुहुन्छ भन्दाखेरि अलिकति हामीले यो पनि राखौँ। हाम्रो सञ्चालक समितिबाट चाहिँ जति तपाईँको आयोजना व्यवस्थापन कार्यालयबाट भिओ स्वीकृत गरेर पठाउनु भएको थियो, त्यो भिओ अन्तर्गत नगर विकास कोषले भिओ 1 र भिओ 2 अन्तर्गत चाहिँ अब त्यसको चाहिँ 25% थप रकम त फेरि नगर विकास कोषबाट पनि बिहोर्नु पर्यो हाम्रो मूल सम्झौता अनुसार। त्यसै गरेर तपाईँले त्यो भिओ अन्तर्गतको चाहिँ भिओ 1 र भिओ 2 अन्तर्गतको चाहिँ 5% तपाईँहरू बिहोर्नुपर्ने रकम तपाईँहरूकोबाट आएको छ भन्ने कुरो हाम्रो साथीले भन्नुभएको छ। तर मैले हेर्दाखेरि फाइलमा देख्दिनँ होला रकम तपाईँहरूको त्यसमा छैन म भन्दिनँ, एउटा रिपोर्टमा चाहिँ देखिन्छ। तर प्रक्रियागत कुरो के गरिदिनु होला भन्दाखेरि त्यो हाम्रो सैद्धान्तिक कुरो के हो त भन्दाखेरि ब्याज दर यति उठाउनु पर्ने यति, पोलिसीका कुरा जुन छ त्यो पोलिसी सबैले मेन्टेन गरेर फाइल बनाएर राख्यो भने राम्रो भनेर भने। त्यसो भएको हुनाले हामीले यसलाई चाहिँ यो अन्तर्गत चाहिँ अब हाम्रो नगर विकास कोषको तर्फबाट थप्नुपर्ने रकम कति हो त भन्ने सन्दर्भमा चाहिँ आज हामी उपभोक्ता संस्था अनि जमानीमा बस्ने हाम्रो स्थानीय तह नगर विकास कोषको तर्फबाट हामीले चाहिँ आज थप ऋण सम्झौता गर्न आएका छौँ। त्यो सम्झौता अन्तर्गत चाहिँ हामी के गर्छौँ भन्नुहुन्छ भने एक कपी उपभोक्ता संस्थालाई, एक कपी स्थानीय जमानी बस्ने नगरपालिकालाई, एक कपी हामीलाई हुन्छ। त्यो अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ म के निवेदन गरौँ भन्दाखेरि यो सम्झौताका शर्तहरूका सन्दर्भमा योभन्दा अगाडि भएका कुराको मूल सम्झौतामा भएका कुराहरू सबै कुरा शर्त लागू हुन्छन्। एउटा थप कुरो के हुन्छ त भन्दाखेरि भिओ अन्तर्गतको थप रकमका हकमा चाहिँ हामीले मात्रै एउटा बुँदालाई मात्रै हामीले संशोधन गरेका छौँ। त्यसो भएको हुनाले मूल सम्झौता हाम्रो पहिलाकै हुन्छ। अब अहिलेको सम्झौता भनेको चाहिँ के हो त भन्दाखेरि त्यो बुँदा नम्बर 2(1) मा हामीले बुझाएको एमाउन्टभन्दा थप रकम अहिले नगर विकास कोषले तिर्नुपर्ने रकम कति हो भन्ने सन्दर्भमा चाहिँ हामीले गरेका छौँ। त्यो म यहाँहरूलाई पढेर सुनाउँछु अहिले है। हजुर, यो अगाडिका कुराहरूलाई भनिरहनु परेन, यो के भन्दा हाम्रो आफ्नो एउटा फर्मेट हो। मात्र एउटै कुरो चाहिँ के भनियो भन्दाखेरि थप ऋणका सन्दर्भमा 2(1) मा मिति 2077 साल असार 15 गते ऋण सम्झौताको भाग 2 अन्तर्गत शर्त नम्बर 2(1) को सट्टामा दियाएको संशोधन गरिएको छ भन्ने चाहिँ पहिलाको संशोधनमा के गरियो भन्दा सहरी खानेपानी तथा सरसेवा आयोजना अन्तर्गत बागमती प्रदेश काभ्रे पलाञ्चोक जिल्ला पाँचखाल नगरपालिका सञ्चालन भइरहेको पाँचखाल खानेपानी तथा सरसेवा आयोजना निर्माण सञ्चालन तथा व्यवस्थापन गर्न मिति 2077 साल असार 15 मा नगर विकास कोष र सुनकोशी पाँचखाल खानेपानी उपभोक्ता समितिबीच सम्पन्न भएको ऋण सम्झौता बमोजिम कोषको मिति 2081 1/4 को सञ्चालक समितिको 212औं बैठकको स्वीकृति अनुसार हाम्रो तपाईँको त्यो भयो हामीले सञ्चालक हाम्रो एक आधिकारिक सर्वोच्च निकायबाट त्यसलाई स्वीकृत गरे अनुसार सुनकोशी पाँचखाल खानेपानी उपभोक्ता संस्थालाई सहरी खानेपानी सरसेवा आयोजना निर्माण सञ्चालन तथा व्यवस्थापन गर्न खानेपानी तथा ढल व्यवस्थापन विभाग छौँ भएको बोलपत्रदाताले पेशहरूको ठेक्का कबोल अन्तर्गत खानेपानी आपूर्तितर्फको रु 1 अर्ब 33 करोड 54 लाख 34 हजारको 25% हुन आउने रकम रु 33 करोड 38 लाख 33 करोड 38 लाख 58 हजार 500 मात्रको कोषले ऋण स्वरूप उपलब्ध गराई उक्त ऋण निरन्तर रहिरहेको अवस्थामा कोषको मिति 81/1/4 को सञ्चालक समितिको बैठकबाट थप ऋण रकम प्रदान गर्ने निर्णय भएअनुसार आयोजना कार्यान्वयनको क्रममा भएको भेरिएसन र मूल्य समायोजनको कारणले थप रकम रु 29,72,11,000 र उक्त भेरिएसन तथा मूल्य समायोजन बाबतको रकम खानपान तथा व्यवस्थापन विभागबाट स्वीकृत भइसकेकोले सो रकमको 25% हुने रकम थप ऋण उपलब्ध गराउन उपभोक्ता संस्थाबाट अनुरोध भइआएको मा यस कोषको प्राविधिक सहयोग तथा परामर्श सेवा महाशाखाबाट आयोजनाको पुनः मूल्याङ्कन गर्दा सुरुको अनुमानित लागतभन्दा आयोजनामा कुल प्रवाह हुने ऋण रकम रु 8,34,03,750 ले कम हुने र विद्यमान पानीको महसुल दरले माथि उल्लेखित माग भई आएको थप ऋण धान्न सक्ने एवं उक्त महसुल उपभोक्ता संस्थाको प्रथम साधारण सभाबाट अनुमोदन भइसकेको तथा उपभोक्ता संस्थाको मिति 80/12/26 को बैठकबाट समेत पुनः निर्णय भइसकेको सुनकोशी पाँचखाल खानपान उपभोक्ता समितिलाई रु 7,43,02,750 थप ऋण उपलब्ध गराउन स्वीकृत भइसकेकोले व्यय अनुसारको लगानीको आयोजना सम्पन्न गर्न दुवै पक्ष सहमत भएका छौँ। त्यो भनेको अब ठेक्का एवं त्यही साबिकको भयो। भेरिएसन रकम टोटलमा 29 करोड 72 लाख भयो। त्यसपछि कुल लागत भनेको 1 अर्ब 63 करोड पहिलाकै आयोजना रकम भयो। अब अहिले नगर विकास कोषबाट चाहिँ सबै जोड्दाखेरि पहिला र अहिलेको यो भेरिएसन जोड्दाखेरिको रकम भनेको चाहिँ हजुरको 40,81,61,250 गरेर अहिलेको थप गर्ने भनेको चाहिँ हजुरको 7,43,02,750 रुपियाँ चाहिँ आजका दिनमा हामीले तपाईँहरूलाई चाहिँ उपभोक्ता समितिलाई चाहिँ स्थानीय पाँचखाल नगरपालिकाको जमानीमा हामीले ऋण थप गर्नको लागि चाहिँ हामीले आज सम्झौता गर्न गएका छौँ। त्यही कुरो यहाँ उल्लेख यो सम्झौताको बुँदा हो। त्यसै गरेर अब अर्को कुरोको छ 2-2मा मिति 77/3/15 को ऋण सम्झौता बमोजिम रकम 33,38,58,500 यसै ऋण सम्झौताबाट रु 7,43,02,750 थप गरी कुल ऋण रकम अब हाम्रो कति भयो त भन्दा 40,81,61,250 भयो। अब यो यही रकमको विषयमा चाहिँ अब हामीले के गर्यौँ त भन्नुहुन्छ भने यो आयोजनाको विषयमा चाहिँ आर्थिक कारोबारको एक प्रति जमानी बस्ने अहिले त जुन यो कारोबार हुन्छ हामीले फेरि पनि गरेका छौँ तपाईँलाई थप भेरिएसनको कुराहरू। उपभोक्ता संस्थाले गर्नुपर्ने सम्पूर्ण आर्थिक कारोबारको प्रति विवरण जमानीमा बस्ने पाँचखाल नगरपालिकालाई बुझाउनु पर्नेछ। संस्थाले निर्माण व्यवसाय निर्माण कार्य बापतको भुक्तानी गर्नु पूर्व जमानीमा बस्ने पाँचखाल नगरपालिका समिति प्रतिनिधिको उपस्थितिमा आयोजनाको कार्य प्रगतिको समीक्षा गरी कोष समक्ष ऋण रकम माग गर्नुपर्नेछ। मर्मत कोषमा जम्मा भएको रकम खर्च गर्नुपर्ने भएमा जमानीमा बस्ने पाँचखाल नगरपालिका पूर्व जानकारी दिई संस्थाले आयोजनामा खर्च गर्नुपर्नेछ। यो हाम्रो स्ट्यान्डर्ड सबैलाई चाहिँ हामीले राखेका छौँ। यो राख्नुको कारण के हो भन्नुहुन्छ भने उपभोक्ता संस्थालाई चाहिँ बाधा अडचन केही भयो आइलाग्यो भने त्यसको सबैभन्दा पहिलो प्रायोरिटी त्यसलाई चाहिँ बाधा अडचन गर्ने साथी को हो भन्दाखेरि दुई किसिमको, एउटा दैनिक कार्यालय पनि स्थानीय तह हो, अर्को उसले भन्नुहुन्छ भने अहिले कन्स्टिट्युसन राइटले हेर्नुहुन्छ भने खानेपानीका सन्दर्भमा स्थानीय तहलाई दिएको हुनाले अब के भयो त भन्दा स्थानीय तह र उपभोक्ता संस्थाको बिचमा राम्रो सम्बन्ध भएन भने आयोजना अगाडि बढ्न सक्दैन भन्ने हिसाबले हामीले पहिला पनि सम्झौतामा राखेका थियौँ, अहिले पनि राखेका छौँ। यसमा अहिले थप कागज अब यो कुरो गर्नलाई सम्झौता हामी के राख्यौँ भन्दाखेरि पहिलाको मूल सम्झौता हाम्रो एउटा कारण हो। त्यसै गरेर यो हामीले तपाईँलाई चाहिँ यो मिति 77/5/15 को सम्झौताका शर्तहरू अरू शर्तहरू साबिकै लागू हुन्छन्। त्यसै गरेर अब संशोधित ऋण सम्झौता अनुसार ऋण भुक्तानी तालिका चाहिँ अनुसूची 1 बमोजिम हुन्छ भनेपछि योभन्दा अगाडि पनि हाम्रो एउटा भुक्तानी तालिका हजुरहरूसँग एग्री गरेर साइन गरेका छौँ। अबको चाहिँ फेरि यो आजको 7 करोडको सन्दर्भमा फेरि भुक्तानी तालिका कस्तो हुन्छ त भन्दाखेरि अहिले अनुमानित हामीले यहाँ प्रक्षेपण गरेर राखेका छौँ। एक्चुअलमा भोलि काम गर्दै जाँदाखेरि फेरि त्यसमा नयाँ आयो भने हाम्रो फाइनेन्सको साथीहरूले फेरि त्यसलाई के भयो एमोर्टाइजेसनको फेरि छुट्टै बनाउनुहुन्छ भनेर अहिलेलाई आधिकारिक एउटा ऊ चाहिँ बनाएका छौँ, राखेका छौँ टेन्टेटिभली। यति भन्दै यहाँहरूसँग निवेदन गर्दै अहिलेको ऋण सम्झौताका सन्दर्भमा चाहिँ हामीले साबिकको अन्य शर्तहरूका हकमा साबिकै ऋण सम्झौताको शर्त लागू हुन्छन् भने आज हामी यति नै यसलाई क्लोज गर्छौँ। र यसको तर्फबाट अब हामी उपभोक्ताको संस्थाबाट हाम्रो अध्यक्षज्यूले यसमा अख्तियारी सहित हस्ताक्षरको छ, सबैको छ होला, आइरहेको छ हामीसँग भन्नुभयो।
त्यसै गरेर हाम्रो कोषको तर्फबाट हाम्रो जमानी कार्यक्रम हुन्छ। जमानीको तर्फबाट फेरि पनि मेयर साहबलाई म फेरि पनि अनुरोध गरेँ, मेयर साहबले यो 7 करोडको सन्दर्भमा जति थप भएको छ त्यसमा साबी पनि हजुरले जमानी बस्नु भएको छ, यसमा पनि जमानीको लागि छुट्टै एउटा जमानीमा पनि सही गर्न सक्नुहुन्छ। यतिको लागि आज हामी बसेका छौँ। यो सम्झौतालाई हस्ताक्षर गर्नको लागि अब सबै साथीहरूले हामी तयार छौँ हुन्छ भनेर अनुमोदन गरिदिनु भने हामी हस्ताक्षर गर्न अघि बढ्छौँ। हजुरहरूलाई मैले
जमानीकर्ताको तर्फबाट हुन्छ।
ल ताली बजाइदिनु
राख्नु पर्यो।
ए राख्नु समय हो। ल अब त्यसो भए अब हजुरहरूलाई मैले अलिकति म कानुनको विद्यार्थी भएको हुनाले मैले अलिकति राखेँ, अलिकति मेरो जिज्ञासा नै भयो। आज उपयुक्त स्थल पनि भएको हुनाले हाम्रो यो नगर विकास कोषको तर्फबाट आर्थिक कारोबार चाहिँ र नगर विकास कोष र पाँचखालको यो खानेपानी उपभोक्ता संस्थाको विषयमा कसरी गर्नुपर्छ, के छ र कोषले अपेक्षा कसरी गरेको छ भन्ने विषयमा आज हाम्रो आर्थिक शाखा महाशाखा प्रमुख सर नै उपस्थित भएको हुनाले यस विषयमा थोरै कुरा प्रकाश पारिदिनलाई म हाम्रो देवान सरलाई हार्दिक अनुरोध गर्छु।
धन्यवाद सूर्य सर। आदरणीय मेयर साहब, हाम्रो इडी सर नगर विकास कोषको वडा अध्यक्षज्यू र खानेपानी संस्थाका अध्यक्षज्यू लगायत सम्पूर्ण सदस्यज्यूहरू सम्पूर्णलाई नमस्कार। म देवान राई, नगर विकास कोषमा लेखा प्रमुखको रूपमा कार्यरत छु र मैले धेरै चिज त सूर्य सरबाट आइ नै सक्यो होइन। योभन्दा पहिला हामीले 33 करोड 38,58,500को एग्रिमेन्ट गरेका थियौँ। त्यसको शर्त के थियो भने 5 वर्ष सहुलियत अवधि, 20 वर्ष चाहिँ भित्र लोन भुक्तानी गरेर 25 वर्षको टिनर थियो, 25 वर्षभित्रमा थियो। ग्रेस पिरियडको मतलब चाहिँ के थियो भने त्यो अवस्थामा सामा त तिर्न पर्दैन नै थियो, ब्याज चाहिँ लाग्थ्यो तर तिर्ने अप्सनल थियो। तिर्दाखेरि क्यापिटलाइज हुँदैन थियो, ब्याज पुँजीकृत हुँदैन थियो, तर तिर्नु भएन भने पुँजीकृत हुने अवस्था थियो होइन। त्यो कन्डिसनले गर्दाखेरि 25 वर्ष 77/3/15मा एग्रिमेन्ट भएको थियो। यसको चाहिँ अवधि चाहिँ अझै 82 असारसम्ममा चाहिँ ग्रेस पिरियड छ। त्यतिखेरसम्ममा ब्याज नतिरे पनि हुन्छ, तर नतिरेको खण्डमा चाहिँ त्यो चाहिँ पुँजीकृत भएर जान्छ, त्यो ब्याज सामा जोडेर जान्छ प्रत्येक असारमा हाम्रो पोलिसी अनुसार है त्यो थियो। त्यसरी गर्दाखेरि अहिलेको अवस्थासम्म गत असारसम्ममा हाम्रो कति थियो भने भुक्तानी भइसकेको चाहिँ गत असार प्लस गत असारसम्मको, गत वर्ष असारसम्मको ब्याज र हालसम्मको भुक्तानी गरेर जम्मा चाहिँ लोन चाहिँ कति थियो भने 35 करोड 93 लाख। त्यो मध्ये 33 करोड 58 लाख 38 लाख 58 हजार ऋणै दिया हो। र गत वर्षसम्मको 2 करोड 54 लाख चाहिँ ब्याज तिर्नु भएको थिएन, ब्याज तिर्नु नभएको कारणले गर्दा त्यो ब्याज चाहिँ सामा जोडिँदै आएको थियो। र अब अहिले गएर चाहिँ हाम्रो 7 करोड 43 लाख रुपियाँ एडिसन हुँदैछ लोन गरेर। यो लोन चाहिँ गरेर हाम्रो यो यही आर्थिक वर्षभित्रमा केही जान्छ, केही चाहिँ अर्को आर्थिक वर्षमा जान्छ भन्ने एजम्सनको आधारमा र के अरे यो ग्रेस पिरियडभित्रसम्ममा पैसा आउँदैन, ब्याज आउँदैन भन्ने एजम्सनमा चाहिँ हामीले एउटा सेड्युल बनाएको छौँ।
के लामारी तपाईँको के अरे सञ्जय तामाङ होइन? सञ्जय तामाङ।
यो सेड्युल अनुसार चाहिँ टोटल लोन हाम्रो लोन कति हुन्छ, 40 करोड 81 लाख 61 हजार हुन्छ भने 6 करोड चान्चुन चाहिँ ब्याजै हुन्छ। किनभने अब 40-42 करोडको त अब एक वर्षको ब्याजै 2 करोडभन्दा बढी हुन्छ, त्यो पनि यदि तिर्नु भएन गएर क्यापिटलाइज हुन्छ। त्यो गर्दा टोटल चाहिँ 47 करोड 35 लाख ग्रेस पिरियड सिद्धिँदाखेरि 47 करोड 35 लाखको ऋण हुन्छ। एक पैसा पनि तिर्नु भएन भने उहाँले अध्यक्षज्यूले अलिकति गरेर पछि केही तिर्छौँ भन्नुभएको छ होइन। 40 करोड 81 लाख ब्याज, 6 करोड 54 लाख सामा गरेर टोटल चाहिँ इएमआई भनौँ त्यो इन्स्टलमेन्ट चाहिँ कतिको 47 करोड 35 लाख 92 हजारको। त्यो चाहिँ हाम्रो अर्धवार्षिक किस्ताको हिसाब किताबले तिर्नुपर्ने भएकोले एक अर्धवार्षिकमा 6 महिनामा 1 करोड 88 लाख 66 हजार र वार्षिक 3 करोड 70 लाखको चाहिँ सामा र ब्याज भुक्तानी गर्नुपर्ने अवस्था छ। र यसको मेन ऊ चाहिँ त्यही नै हो होइन। अब मैले चाहिँ यहाँ अलिकति एक दुईवटा कुराहरू चाहिँ के राखेँ भने अब एरिया सानो, हाउस होल्ड पनि त्यसो धेरै रहन्छ, 6037 जम्मा सर्वेको रहेछ। त्यो मध्येमा अहिले त कति 3500 मात्रै जडान भएको छ, के कारणले अलिकति यो जडान पनि हाउस होल्ड जडान नभएको यसमा पनि ढिला भएको थियो। त्यसमा।
आदरणीय मेयर साहब, हाम्रो खानेपानी संस्थाका अध्यक्षज्यू, यस कार्यक्रम हलमा रहनुभएका विभिन्न वडाका वडा प्रतिनिधि, वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, खानेपानी उपभोक्ता संस्थाका साथीहरू, त्यस्तै गरिकन हाम्रो निर्माण व्यवसायी परामर्शदाता संस्थाकोबाट रहनुभएका इन्जिनियरहरू। अब हामीले एउटा आज एउटा विशेष किसिमले किन भन्दाखेरि हामी जेनरली यसरी बाहिर सम्झौता गर्न जाँदैनौँ अफिसबाट। यो किन भन्दाखेरि अलिकति हामीलाई नगर विकास कोषमा हामीलाई अलिकति चिन्ताको विषय भएको कारणले गर्दाखेरि नै हामी यहाँसम्म आइपुगेका हौँ। एउटा सिङ्गो टिम नै, किनभने म आफ्नो नेतृत्वमा एज चाहिँ मेरो लेखा प्रमुख, एज चाहिँ प्रशासन र हाम्रो कानुनको प्रमुख, आयोजना हेर्ने आयोजना एज चाहिँ डेस्कको प्रमुख सबै सहित भएर हामी आएका छौँ भनेको अलिकति हामीलाई चिन्ता लागेको छ। किन भन्दाखेरि हिजो एउटा पानी खुवाउनु राज्यको दायित्व हो, जुनसुकै हिसाबले पनि प्रोजेक्ट आयो यो क्षेत्रको लागि। हिजो आउँदाखेरि जुन खालको खुसीको अवस्था थियो, आज बिस्तारै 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 तपाईँ हामीलाई फेरि सबैलाई चिन्तित बनाउँदै पनि लगेको छ। किन भन्दाखेरि एज हामीले यो ऋण खाएको पैसा भनेको संस्थागत रूपमा एज नगर विकास कोषको ऋणको कुरा मात्रै होइन। किन भन्दाखेरि यो ऋणको पाटो चाहिँ नेपाल सरकारले यो ऋण चाहिँ नगर विकास कोष थ्रु तिमीहरूले यो संस्थामा देऊ भनेर भन्नको मतलब के हो त भन्दाखेरि यसको रेखदेख पनि गर, यसले राम्रोसँग ऋण तिर्न सक्यो भने यसले जनतालाई पानी राम्रोसँग खुवाउन सक्छ। यदि तिमीहरूले संस्थालाई यो खानेपानी तथा उपभोक्ता संस्थालाई चाहिँ ऋण तिर्न सक्ने गरी तिमीहरूले चाहिँ सबल बनायौ भने त्यो संस्थाले पानी खुवाउँछ। यदि ऋण तिर्न सबल बनाउन सकेनौ भने त्यो संस्थाले पानी खुवाउन सक्दैन भन्ने एउटा सैद्धान्तिक हिसाबले यो ऋणको कुरा राखेको हो, होइन? त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ एकदम ठुलो विषयवस्तु, किनभने आयोजना सिद्धिँदै सिद्धिँदै चरणमा जाँदाखेरि चाहिँ धेरै हिसाबले चाहिँ हामीले अब आयोजनालाई कसरी सफल रूपमा सञ्चालन गर्ने भन्ने कुरामा तपाईँ हामी सबैको चिन्ताको विषय हुनुपर्छ। किनभने मेयर साहब किनभने अघिल्लो यो आयोजनाको सुरुवातदेखि नै हुनुहुन्छ, एउटा खुसीको कुरा किन भन्दाखेरि त्यो जुन तरिकाले उहाँले संस्थागत रूपमा ओनरसिप लिएर आयोजनालाई काम गरिरहनु भएको छ, यो राम्रो कुरा हो है। त्यसले गर्दाखेरि अध्यक्षज्यू, अब एउटा चाहिँ हामीलाई किनभने प्रोजेक्टको साइज चाहिँ 10 करोड 15 करोड 20 करोडको खानेपानी आयोजना हुन्थ्यो भने त्यति धेरै चिन्ता गर्नुपर्ने विषय हुन्थ्यो है। अहिले लेखा प्रमुखज्यूले नि भन्नुभयो, किन भन्दाखेरि अहिले देशकालको परिस्थिति कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ 50 करोड रुपियाँ ऋण लिएर तपाईँ फर इक्जाम्पल मेयर साहबले नि अथवा मै आफैले पनि 50 करोड रुपियाँ ऋण लिएर एउटा बिजनेस गर्छु भनेर बिजनेस गऱ्यो भने त्यो बिजनेसबाट चाहिँ आम्दानी गरेर त्यो बिजनेसबाट प्रफिट ल्याएर त्यो बिजनेस टिकाउन कति मेहनत गर्नुपर्छ हामी परिकल्पना गरौँ। यो अहिले आयोजनाको हिसाबले के हो त भन्दाखेरि ब्याज नतिर्दै गर्दाखेरि 40 करोडको पैसा बढेर 47 करोड रुपियाँ हुँदैछ। एकछिनलाई साथीहरू एकछिन बस्नुहुन्छ। अनि 47 करोड रुपियाँ हुँदैछ भनेपछि 47 करोड रुपियाँ ऋण सहितको यो आयोजनाको सम्पत्ति व्यवस्थापन गरेर, किन हाम्रो सम्पत्ति त कति छ, 1 अर्ब 60-65 करोडको सम्पत्ति इन टोटलमा सम्पत्तिको व्यवस्थापन गर्ने हो भने त 1 अर्ब 60-65 करोडको सम्पत्ति हो। तपाईँ हामी यहाँ हलमा भएका मान्छेहरू मुस्किलले 5-7 करोडको पनि सम्पत्ति नभए मान्छे हौँ क्या हामी चाहिँ। हाम्रो आफ्नै सम्पत्ति कति छ भनेर हिसाब गर्ने हो भने हामी सबैको सम्पत्ति जम्मा गर्दा नि 1 अर्ब 60-70 करोड रुपियाँ पुग्दैन, किनभने हामी त्यो लेभलको मान्छे हो। हामीले कहिले पनि त्यो खालको सम्पत्ति व्यवस्थापन गरेर, त्यो खालको चाहिँ ऋण परिचालन गरेर, त्यो खालको चाहिँ आम्दानी गरेर तपाईँ हामीले कसैले पनि काम गरेका छैनौँ। मेयर साहब एउटा नेतृत्वको रूपमा हुनुहुन्छ। त्यसले गर्दा अब यो संस्थाले खोजिरहेको कुरा के हो त भन्दाखेरि अब संस्थागत क्षमता कसरी बढाउने त, संस्थागत क्षमता कसरी बलियो बनाउने त। यो किन भन्दाखेरि इमिडिएटली रूपमा अब यो किन भन्दाखेरि यो भिओ3 को विषयसँग रिलेटेड नै छैन। आजको दिनमा पनि 4000 घरधुरीलाई पानी खुवाउन सक्ने गरी क्षमता अबमा आयोजना चल्नुपर्छ। अब चल्नुलाई ढिला गर्नु कुनै पनि हिसाबले साउन 1 गतेदेखि यो अर्गनाइजेसनमा, यो खानेपानी उपभोक्ता संस्थामा मिटर रिडिङ सुरु हुनुपर्छ, मिटरबाट पैसा उठाउन सुरु हुनुपर्छ। यो कुरालाई समितिले ध्यान दिएको छ कि छैन म तपाईँहरूलाई भन्न चाहन्छु। साउन 1 गतेसम्ममा हाम्रो कम्तीमा पनि 4000 घरधुरीमा मिटर जोडिनुपर्छ, कम्तीमा पैसा उठ्न सुरु गर्नुपर्छ साउन 1 गतेदेखिको मिटर। त्योभन्दा अगाडि हामीले टेस्टिङ गर्ने कि पानी सप्लाई गर्ने कि मिटर जोड्ने कि के के गर्नुपर्छ गरौँ। तर अब हामीले त्यो 4000 घरधुरीमा पानी सप्लाई गरेर मिटर उठाउन थाल्यौँ भने यसले संस्थालाई पनि के गर्छ, आम्दानी दिन्छ। संस्थालाई आम्दानी मात्रै होइन, तपाईँहरूलाई पनि के गर्छ, आत्मविश्वास बढाउँछ। ओके, हामीले अब 4000 घरधुरीमा पैसा हामीले उठाउन थाल्यौँ भन्दा बित्तिकै यसले संस्थागत रूपमा फेरि अर्को 1000 घरधुरी जोड्न पाइयो भने अझै यति आम्दानी हुने रहेछ भन्छ। तपाईँहरूले आफ्नो क्यालकुलेसन पनि गर्नुहुन्छ। भनेपछि संस्थागत रूपमा चाहिँ अब हामीले पानी जडान गर्न, पानी सप्लाई गर्न ढिला गर्न हुँदैन। त्यसको लागि निर्माण व्यवसायी परामर्शदाताले त्यो बमोजिम चाहिँ सेड्युल चाहिँ बनाउनुपर्छ भन्ने लाग्छ। किनभने अरू भिओ थ्रीको पार्ट जो माथिल्लोपट्टि चाहिँ एक्सटेन्सन गर्नुपर्ने कुराहरू, माथिको पम्पिङको कुराहरू, यो 4000 घरधुरीमा पानी बाँड्नको लागि त्यसले रोक्दैन। त्यो विषयवस्तु नै फरक विषयवस्तु हो। त्यसले गर्दाखेरि चाहिँ यो 4000 घरधुरीलाई चाहिँ पानी चाहिँ साउन 1 गतेदेखि मिटरसहित पानी सप्लाई हुने गरी यहाँहरूले व्यवस्था गर्नुपर्छ। म यो तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यो प्रोजेक्टमा हामीसँग अहिले सिभिल इन्जिनियर हुनुहुन्छ कि संस्थामा, मेकानिकल इन्जिनियर हुनुहुन्छ कि के हुनुहुन्छ, तर यो प्रोजेक्टमा इलेक्ट्रिकलको पनि मेकानिकल पनि नलेज भएको इलेक्ट्रिकल इन्जिनियरको चाहिँ यसले डिमान्ड गर्छ। किनभने हाम्रो 3 स्टेज पम्पिङ छ, 4 स्टेज पम्पिङ छ, अझ अर्को पम्पिङ थप्दैछौँ, अरू 3टा पम्पिङ थप्दैछौँ अर्को 300-400 घरधुरीको लागि, होइन? भनिसकेपछि यसमा के त भन्दाखेरि इलेक्ट्रिकलको कस्ट, इलेक्ट्रिकल राम्रोसँग फुल टाइम भएन भने पनि कम्तीमा हप्ताको एकचोटि भिजिट गरेर भए पनि यहाँको सिस्टम हेरिदिने गरी एकजना इलेक्ट्रिकल इन्जिनियर, खानेपानीको सिस्टमको नलेज भएको मान्छे, यो बिजुलीको नलेज भएको मान्छे होइन कि खानेपानी प्रोजेक्टको नलेज भएको इलेक्ट्रिकलको इन्जिनियरको मान्छे अब तपाईँहरूलाई इमिडिएटली चाहिन्छ। किन भन्दाखेरि नत्र त्यो कुरालाई राम्रोसँग हेरिदिने मान्छे समितिसँग भएन, हप्ताको एक दिन हेरे नि पुग्छ। किन भन्दा तर हामीसँग इलेक्ट्रिकल इन्जिनियर एकजना हुनु पर्यो त्यो, ताकि हाम्रो त्यसको सिस्टमहरू, पम्पहरू राम्रोसँग चलेको छ कि छैन, त्यसले पानी सप्लाई गरेको छ कि छैन, बत्तीको पैसा धेरै उठेको छ कि कम उठेको छ कि, यो सम्पूर्ण विषयवस्तुलाई केलाएर हेरिदिन सक्ने मान्छे एकजना हप्ताको एक दिन भए पनि हामीलाई इनपुट दियो भने पनि पुग्छ। तर न एज अ समितिले हामीलाई अब एकजना इलेक्ट्रिकल इन्जिनियर राम्रो चाहिन्छ है भन्ने कुरा माइन्डमा लिनुपर्छ, यो कुरा विचार गर्नुपर्छ। अर्को दोस्रो कुरा, किनभने सबभन्दा यो एज अ कुनै अर्गनाइजेसनलाई चाहिँ मेयर साहबले राम्रोसँग, मेयर साहब सक्सेस हुने भनेको यहाँ प्रमुख प्रशासकीय अधिकृत राम्रो हुनुभयो भने सक्सेस हुनुहुन्छ। मेयर साहबलाई त लिडरसिपको हिसाबले कहिले कता जानुपर्छ, कहिले कता जानुपर्छ, अफिस म्यानेजमेन्ट गरिदिने प्रमुख प्रशासकीय अधिकृत जति राम्रो मान्छे हुनुभयो उहाँलाई त्यति सजिलो भइरहेको हुन्छ। जहिले कहिलेकाहीँ अप्ठ्यारो पर्दाखेरि उहाँलाई धेरै अप्ठ्यारो परिरहेको छ। त्यसले गर्दाखेरि अब यो संस्थाले एउटा अफिस म्यानेजर राम्रो मान्छे चाहिन्छ। तपाईँहरू यो अफिस म्यानेजर, इलेक्ट्रिकल इन्जिनियर, यो सबै कुरामा एकदम ट्रान्सप्यारेन्ट हिसाबले चाहिँ पदपूर्ति गर्नु। यो संस्थाको लागि चाहिँ आर्थिक विनियमावली, हामी यो संस्थाको लागि चाहिँ हामी नगर विकास कोषसँग आर्थिक विनियमावली, कर्मचारी सेवा शर्त विनियमावली, खानेपानी संस्थाको कस्तो हुनुपर्छ हामीसँग मोडेल डकुमेन्ट छ। त्यो मोडेल डकुमेन्ट अब तपाईँहरूले चाँडै नै त्यसको अध्ययन गर्नुहोस्, रिभ्यू गर्नुहोस्, त्यसलाई स्वीकृत गर्नुहोस्, अब लागू गर्नुहोस्। किनभने त्यो बेसिक डकुमेन्ट नभइकन तपाईँहरूले कर्मचारी पदपूर्ति गरेर फेरि कसरी म्यानेजमेन्ट गर्ने? त्यसले गर्दाखेरि त्यो पदपूर्ति गर्ने कुरामा पनि मैले विशेष गरिकन एज अ व्यवस्थापक, म्यानेजर, एज अ यो खानेपानीको म्यानेजर नियुक्ति गर्ने कुरामा अलिकति व्यवस्थित तरिकाले गरौँ, राम्रो मान्छे खोजेर ल्याउँ, राम्रो मान्छे खोजेर ल्याउँ। पदपूर्ति प्रोसेसमा नगर विकास कोषको तर्फबाट पनि हाम्रो प्रतिनिधि पनि राख्नुहोस् ताकि राम्रो मान्छे ल्याउन सकियोस्। हाम्रो इन्ट्रेस्ट त केही पनि छैन। हामीलाई के चाहिएको छ त भन्दाखेरि यो चाहिँ 1 अरब 60 करोडको सम्पत्ति म्यानेजमेन्ट गरेर राम्रोसँग पानी खुवाइदिने एकजना म्यानेजर हामीलाई चाहिन्छ। हेर्नुहोस्, तपाईँ हाम्रा समितिका पनि आफ्ना काम हुन्छन्, आफ्ना सामाजिक जिम्मेवारी हुन्छन्। अब यो प्रोजेक्टलाई चाहिँ समितिका मान्छेले मात्रै अहिले चाहिँ निर्माण व्यवसायीलाई अथवा अन्य सामाजिक हिसाबले परेका विषयवस्तुलाई समाधान गरे जस्तो होइन, किनभने 4000 घरधुरीको पानी उठाउनु पर्यो। अर्को चाहिँ सबभन्दा ठुलो च्यालेन्ज भनेको यहाँ महसुल छ फेरि, किनभने महसुल अलिकति हाम्रो अलिकति धेरै छ, किन भन्दाखेरि अन्य ठाउँको भन्दा धेरै। किन त भन्दाखेरि यही पम्पिङको कारणले मैले भने नि मिनिमम पनि यो प्रोजेक्टको लागि मिनिमम पनि 10,000 घरधुरी चाहिँ कनेक्सन हुनुपर्थ्यो यो कस्टको हिसाबले। तर आज हामी 10,000 घरधुरी कनेक्सन गर्न त सक्दैनौँ, मुस्किलले हामी 5,000 गरौँला, 6,000 गरौँला, भोलिका दिनमा बढ्दै जाला। तथापि पनि आज त्यो हामीले नगर विकास कोषले यहाँहरूले निर्णय गरेको महसुल दर लागू गराउनको लागि पनि तपाईँहरूलाई एउटा राम्रो मान्छे चाहिन्छ। किन भन्दाखेरि त्यसलाई बुझाउनुपर्छ, बुझाउन जरुरी भयो भने हामी पनि आउला भोलि। सुरुमै सबभन्दा ठुलो जनताले रेसिस्ट गर्ने कहाँनिर हो त भन्दाखेरि महसुल महँगो भयो, महसुल बढ्यो। आजको दिनसम्म हजुरहरूले मजाले डिसिजन गरेर पठाउनु भएको छ, निर्णय गरेर पठाउनु भएको छ, हामी कार्यान्वयन। तर जब कार्यान्वयनमा गइन्छ नि तपाईँलाई सबभन्दा ठुलो जनताले रेसिस्ट गर्ने भने चाहिँ महसुल महँगो भयो, हामीलाई किन यत्रो महसुल। यो त्यतिखेर मेयर साहबले अडानका साथ भन्नुपर्छ। अब दोस्रोचोटि मेयर उठ्नु पनि छैन मेयर साहब, अब तेस्रोचोटि उठ्यो भने सांसदै उठ्ने हो। त्यसले गर्दाखेरि यो पानीको महसुल यो लगाउँछु भनेर मैले एग्रिमेन्ट गरे हो, यो महसुल लागू हुन्छ भनेर पोलिटिकल लिडरसिपले चाहिँ स्ट्यान्ड लिइदिएपछि अरू कसैको केही लाग्दैन। तर
त्यसमा त्यो म्याथको लागि भइसकेको छ।
भइसकेको छ सर।
भइसकेको छ सर। तपाईँको मैले हजुरलाई के निवेदन गरेँ भने मैले पेपर पनि लेखेर पठाएको थिएँ। उहाँहरूले तपाईँको 180 दिन भनेर भन्नुभयो, समितिले निर्णय गरेर पठायो होइन आयोजना कार्यालयले। फेरि अहिले तपाईँको उहाँहरूले 253 के 23 दिन भन्नुभयो। 223 दिन भनिसकेपछि त तपाईँको 180लाई किन 223 दिन? तपाईँको यो कसले तपाईँ कसको आधार, मौखिक आधार त भएन। हामीले धेरै मौखिक भनौँ, यहाँ लिखित नहुँदाखेरि गाह्रो हुने भनेपछि तपाईँको बिडिएबाट हामीलाई जुन दिनसम्म कन्सल्ट्यान्टबाट तपाईँको त्यो पत्र आउँदैन त्यो दिनसम्म हामी चाहिँ सिफारिस गर्न सक्दैनौँ भन्यो। त्यसपछि हामीलाई चिठी आयो, आजै बैठक बसेर हामीले तपाईँको निर्णय गऱ्यौँ। पहिले 100 दिन यो मितिमा गरेका थियौँ, 180 दिन। अहिले चाहिँ तपाईँको 13औँ संशोधनले भनेर उहाँले त्यसमा चाहिँ कोड गरेका छैन, तर 13औँ संशोधनले तपाईँको चाहिँ त्यो भनेर 223 दिनको हामीले तपाईँको बैठकले परामर्शदाताको सिफारिस अनुसार भनेर तपाईँको हामीले बैठकले निर्णय गरेर तपाईँको हामीले आज आयोजना कार्यालयमा पनि तपाईँको त्यसलाई मेल गरिसक्यौँ होइन।
एकजना मान्छे आउँछ भेट्नु है, सबैजना।
त्यो चिठीको आधारमा मात्रै तपाईँको चाहिँ एओटी हुने हो, नत्र भनेदेखि यसलाई चाहिँ 223 दिन गरिदिनु पऱ्यो भनेर उहाँहरूले पठाइसकेपछि बल्ल हामीले आज बैठक बसेर हामीले त्यसलाई सिफारिस गरेर पठायौँ। भने अब तपाईँ उहाँहरूले मैले भने हाम्रो माधव नारायण शेखले तपाईँ चिठी लेख्न मिल्दैन भनेपछि मैले आयोजना प्रमुखलाई भने चिठी लेख्न मिल्दैन भने समितिले चाहिँ कसरी सिफारिस गर्नुहुन्छ? समिति त अघि नै तपाईँहरूले भने हामी त अप्राविधिक हो, हामी त प्राविधिक ज्ञान हामीसँग छैन। तपाईँ अझै हामीलाई त लागेको औठ्यारो के भने यो चिठी जुन आयो यो चिठीको आधारमा मात्रै हामीले तपाईँको निर्णय गरेका छौँ। यो चिठी तपाईँ जब कन्सल्टेन्टले पठायो त्यो पठाइसकेपछि मात्रै हामीले त्यो चिठीको आधार त्यही मेल गरेका छौँ, सँगै राखेर आएको छौँ। यो सिफारिसको आधारमा मात्रै हामीले तपाईँ पठाएका हौँ। तर पुरानो काम चाहिँ तपाईँको 2 महिनाभित्र सिद्ध्याउनुपर्छ भनेर भनेको छ। थप काम चाहिँ तपाईँको हो, जस्तो सेवा क्षेत्रभित्र भयो, उनीहरूले तपाईँ साना किसान सहकारीबाट पैसा लिएर पैसा तिरेको छ, हाम्रो उपभोक्ता हो। अब 200-300 घरहरू तपाईँको पानीबाट वञ्चित भइसकेपछि त्यहाँ त आन्दोलन हुन्छ होइन। सेवा क्षेत्रभित्रै हो, सेवा क्षेत्र बाहिर हामीले काहीँ पनि सिफारिस गरेका छैन। अब हामीलाई तपाईँको चाहिँ त्यति बेला अब तपाईँको चाहिँ उति बेला अब तपाईँको सर्वे गर्ने बेलामा यहाँ पानी जान्छ भनेर भन्यो। अब अहिले पछि काम गर्ने बेला निर्माण व्यवसायी आइसकेपछि हावा मात्रै जाने हो, पानी नजाने भयो। अब पानी नै नजाने भइसकेपछि पानी त खुवाउनु पऱ्यो, पानी खुवाउनको निम्ति थप ट्याङ्की तपाईँको लिफ्टिङ गरेर खुवाउनु पर्ने भयो। त्यसले गर्दा आयोजनाको लागत त बढ्यो, भोलि हाम्रो समितिको पनि लागत बढ्यो, किनभने हाम्रो त अपरेटर चाहिन्छ 3 ठाउँमा। अब 3 ठाउँमा अपरेटर भनेको 3टा अपरेटरको लागत मासिक तलब पनि थपिहाल्यो। यो हाम्रो चाहिँ तपाईँको बाध्यता हो समितिको। हामीले हिजो तपाईँको उहाँहरूसँग पैसा नलिएको भएदेखि सेवा क्षेत्रभित्र नरहेर नलिएको भए हामी बाध्यकारी हुँदैन थियो। अब समितिले पैसा लिइसक्यो, उहाँहरूले पैसा जम्मा गरिसक्नुभयो योगदानमा, जुन 5% योगदान गर्नुपर्थ्यो सम्झौता अगाडि, त्यो कारणले मात्रै तपाईँको बाध्य भएको परिस्थिति हो। अब सरले जुन कुरा उठाउनुभयो, हामी पनि जिज्ञासु छौँ के छ भने प्रत्येक चिजहरू भियो भएको चिज चाहिँ तपाईँको छुट्टै आउनु पर्यो। भियो भएको चिज चाहिँ तपाईँको प्रष्ट रूपमा हाम्रो समितिले पनि भोलिका दिन जवाफ दिन सक्नुपर्छ। हाम्रो त सार्वजनिक ठाउँ हो यो, प्रत्येकलाई जवाफदेही हामीले, यो त सरकारको काम हो, हामी त प्राविधिक रूपमा मात्रै सहयोग गरेर बसेको समिति समन्वय गर्न, हाम्रो भूमिका त समन्वयकारी भूमिका हो समितिको, त अरू केही पनि होइन। त्यसले गर्दा हामीको प्रत्येक मान्छेले हाम्रो हिसाब किताब हेर्न पाउँछ, बिल हेर्न पाउँछ, सबै चिज हेर्न पाउँछ, हाम्रो खर्च भएको छ, सबको निम्ति ओपन छ जतिखेर पनि तपाईँको छ। त्यसले गर्दा तपाईँको त्यो जवाफ दिनको निम्ति अहिले तपाईँले भने जस्तो पहिले के थियो, भियो भइसकेपछि के थपेको हो, पहिलेको र अहिलेकोमा तपाईँको भएका चिजको बारेमा चाहिँ तपाईँको जानकारी पूर्ण रूपमा तपाईँको जसले जवाफ दिन पनि खोज्छ त्यो जवाफ चाहिँ तपाईँको चाहिँ समितिले पनि दिन सक्ने गरी हाम्रो समितिको पनि इन्जिनियर हुनुहुन्छ, उहाँलाई तपाईँको ब्रिफिङ गरेर समितिको इन्जिनियरले तपाईँको आम मान्छेलाई जिज्ञासा राख्दा जिज्ञासा शान्तपूर्ण ढङ्गले उहाँको चाहिँ सन्तुष्ट गर्ने गरी तपाईँले जान सक्नु पर्यो होइन। यही हो। अब अहिले देखेको चाहिँ समस्या के हो भने मैले हजुरहरूलाई भनेको, सुभाष सरलाई पनि मैले फोन गरेँ, निर्माण व्यवसायीको अब कमजोरी हाम्रो रह्यो, तपाईँको चाहिँ हेर्नुहोस् हाम्रो पाइपलाइनका समस्या हुन्छन्, अन्त समस्या हुन्छन्, सारा सहजीकरण गरेर हिँड्नुपर्ने हुन्छ। अब हामीले हाम्रो लेखा हेर्न सकेनौँ।
अब जसरी पनि सक्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। अब बाँकी अधुरा कामहरू त त्यति धेरै छैनन्, अलिकति थोरै पाइपलाइनको मात्रै बाँकी छ। पाइपलाइनको हकमा चाहिँ भिओ टूमै भएको काम पनि हाम्रो पलाञ्चोक ट्रिटमेन्ट प्लान्टबाट माथि पलाञ्चोकमा लिफ्टिङ गर्नको लागि अब 1200-1300 मिटर सहेको डिआई पाइप ट्रान्समिसन, र त्यस पछाडि ट्रिटमेन्ट प्लान्टबाट अरू 11वटा डिस्ट्रिब्युसन आरएमडीमा आउँदै गर्दाखेरिको चाहिँ अब 700 मिटर पाइप चाहिँ 250को डिआई पाइप हाम्रो बाँकी छ। त्यो भनेको यो बजार एरियामा मात्रै बाँकी छ ट्रान्समिसनलाई चाहिँ। त्यो हामी अब यो भदौ असोजभित्र त जसरी पनि सक्छौँ। अनि हाउस कनेक्सनमा चाहिँ हामीले अहिले अलिकति म्यान पावर बढाएर द्रुत गतिमा गरिरहेकै छौँ।
लगभग 3600-3700वटा घरमा त हामीले मिटर बाहेक चाहिँ अहिले कनेक्सन गरिसकेका छौँ। एकचोटि पानी चलाएर वास आउट गरेपछि मात्रै मिटर जोड्ने भनेर मिटर पनि आइसकेको छ। 6037वटै मिटर हामीले प्रोक्योर गरेर ल्याइसकेकै छौँ। त्यसमा हाउस कनेक्सनमा पनि समस्या खासै मैले देख्दिनँ। र अब अलिकति यो नजिकै बर्खा पनि आउँदै गरेको हिसाबले चाहिँ जुन अहिले भिओ 3मा प्रपोज भएको तिनवटा ठाउँमा लिफ्टिङ गर्नुपर्ने छ, त्यो कस्तो हो लिफ्टिङ गर्ने भने जस्तो हाम्रो 11वटा हाम्रो डिस्ट्रिब्युसन आरबिटी थियो पुरानो डिजाइनमा, त्यो डिस्ट्रिब्युसन आरबिटी भन्दा माथिल्लो एरियामा बस्तीहरू छन् कि सर, सर्भिस एरिया चाहिँ पऱ्यो। त्यो पहिलाको हाम्रो डिपिआर रिपोर्टहरूमा जुन अघि सरले त्यहाँ म्याप पनि देखाउनु भयो, त्यो सर्भिस एरिया पनि पऱ्यो। तर अब अनफर्चुनेटली भनौँ डिजाइन गर्ने बेलामा चाहिँ अलिकति तल्लो एरियामा चाहिँ 3 ठाउँमा चाहिँ आरबिटी तलपट्टि रहेछन् डिजाइनमा चाहिँ, त्योभन्दा अप स्ट्रिमका बस्तीहरूलाई त त्यो तिनवटा डिस्ट्रिब्युसन आरबिटीबाट फेरि लिफ्ट गर्न पर्ने भयो, जुन अघि नै सरले भन्नुभएको चाहिँ त्यो हो। लिफ्ट गर्ने बित्तिकै भन्ने बित्तिकै पम्पदेखि लिएर इलेक्ट्रिकलका सम्पूर्ण एसेसरिजहरू, ट्रान्सफर्मरदेखि लिएर इलेक्ट्रोमेकानिकलदेखि लिएर पम्पिङको मेन ट्रान्समिसन लाइनदेखि लिएर त्यसबाट त्यो तिनवटा एरियाबाट डिस्ट्रिब्युसन हुने पाइपलाइन अर्को 8-10 किलोमिटर छ, अनि पम्पिङ गर्ने लाइन 3 किलोमिटर छ जिआईको मेन ट्रान्समिसन लाइन चाहिँ, अनि घरधुरी चाहिँ जब 300को हाराहारीमा हाउस कनेक्सन गर्नुपर्ने हुन्छ। त्यो काम चाहिँ हामीले कन्सल्टान्टबाट चाहिँ वर्किङ अर्डर अथवा कन्सल्टान्टले पनि पिएमओबाट सैद्धान्तिक सहमति लिएर चाहिँ हाम्रो वर्किङ अर्डर दिइसक्नु भएको थियो डिजाइन गरेर, भले हामीले त्यो अहिले फाइनल योमा हाल्दैछौँ त्यसलाई चाहिँ त्यसको इस्टिमेट चाहिँ हामीलाई आइसकेको थियो कन्सल्टान्टबाट वर्किङ अर्डरको रूपमा। त्यो हामीले काम सुरु गरिसकेका छौँ। भला एउटा एरियामा त हामीले डिस्ट्रिब्युसन पाइपलाइनको काम पनि सकिसकेका छौँ भने अर्को दुई ठाउँको लागि चाहिँ पाइप चाहिँ 6-7 किलोमिटर चाहिँ पाइप प्रोक्योरमेन्ट गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले अर्डरमा गरेको छौँ, यो पञ्चकन्यामा पाइप अर्डरमा राखिसकेका छौँ। त्यसै गरी इलेक्ट्रिकलका आइटमहरू 40-45वटा पोलदेखि लिएर ट्रान्सफर्मर अरू सबै एसेसरिजहरू जेनेरेटर चाहिँ हामीले चाहिँ अहिले भिओमा हाल्दैछौँ। त्यो चाहिँ अर्डर गर्ने प्रक्रियामा छौँ हामी। यी सबैले गर्दाखेरि चाहिँ लगभग हाम्रो यो अहिले जुन प्रस्तावित भएको टाइम छ, यो एप्रुभ हुँदैछ यो टाइमभित्र चाहिँ हामी सक्छौँ भन्ने लाग्छ सर मलाई। र मेरो आफ्नो पर्सनल उसमा चाहिँ जसरी यो सक्नु पनि पर्छ, किन भन्दा हामी धेरै नै ढिलो पनि भइसकेका छौँ। तेस्रो युओटीसम्म हामी आइसकेका छौँ विविध कारणले गर्दा, हिजो कोरोनादेखि बाढीदेखि लिएर बिचमा विभिन्न किसिमका अब समस्याले गर्दा, कति हाम्रा समस्या कति चाहिँ प्रोजेक्टका समस्याले गर्दा हामी धेरै नै ढिलोमा छौँ। र अब यो हामी यो 9 अक्टोबरसम्म चाहिँ जसै पनि हामी चाहिँ प्रोजेक्टलाई चाहिँ स्टेज 2मा लान हामी सफल हुन्छौँ सर।
अनि
अन्त 20 मिटर तलसम्म चाहिँ पानी आएर त्यहाँ पाइप फुटेर हामी त्यो मेन्टेनेन्स गर्दैछौँ। हामी जेनेरेटरबाट हामी चाहिँ टेस्ट गरिरहेको थियौँ भने प्राधिकरणले अस्ति मङ्गलबार मात्रै बिजुली ट्यापिङ गरिदिनु भएको छ प्राधिकरणले। अब हामीलाई बिजुलीको समस्या छैन। हामी अब भोलि पर्सिबाटै ट्रिटमेन्ट प्लान्टमा हामी पानी ल्याउँछौँ। ट्रिटमेन्टमा आइसके पछाडि हामी पहिला ब्रान्च ट्रान्समिसनहरूमा 11वटा डिस्ट्रिब्युसन हाम्रो आरबिटी छ, त्यसमा चाहिँ हामी टेस्टिङ गर्छौँ। त्यसको लागि अर्को 15-20 दिन लाग्ला र त्यो काम र हाम्रो डिस्ट्रिब्युसनमा टेस्टिङ गर्ने काम सँगसँगै नै हुन्छ। त्यो हुने बित्तिकै हामी चाहिँ जुन हामीले अहिले कनेक्सन गरेको 3500-3600 घरहरू छन्, ती घरहरूमा त हामी सँगसँगै टेस्टिङ पनि गर्न सक्छौँ। हामीलाई टेस्टिङ किन पनि गर्नुपर्छ भने टेस्टिङ गर्ने बित्तिकै मिटर पनि जोड्न पऱ्यो नि त, फेरि हाम्रो मिटरको काम पनि ढिलो हुन जान्छ फेरि पछाडि। अब 2-3 महिना त मिटर कनेक्सन गर्नको लागि लाग्छ। हामी डिस्ट्रिब्युसनमा पनि हाउस कनेक्सन गरेकोमा चाहिँ वास गर्दै अनि मिटर जोड्दै त्यसरी अगाडि बढ्छौँ।
अलिकति अलि फुल इक्विपमेन्ट र मेन पावर अलिकति कसिनु भयो भनेदेखि चाहिँ असारसम्ममा हाम्रो यो पुरानो प्याकेजको काम चाहिँ सिद्ध्याउनु पर्छ उहाँहरूले। अब हाम्रो समितिबाट पनि त्यही इच्छा पनि छ, धेरै ढिलो पनि भइसक्यो।
म अलिकति त्यही कुरा यो तपाईँले वितरण गर्नुभएकोमा हाम्रो चाहिँ तपाईँको कन्ट्र्याक्ट डेट भनेको जुन 29 जुन 2020मा छ होइन?
हजुर।
अब तपाईँको चाहिँ सिद्धिने भनेको चाहिँ 29 जुन 2000 यो यसको 30 महिनाको हाम्रो ऊ छ, 2.5 वर्ष। अब 2.5 वर्षभित्र हामीले योजना त कम्प्लिट गर्न सकेका छैनौँ होला, सकेनौँ। त्यो अस्तिको भिओ स्वीकृत भएको भन्दाखेरि मैले अब होला है, मैले किन यो सोध्दैछु भने तपाईँलाई चाहिँ यो आयोजनाको लागि एकदम बृहत छ, ठुलो छ, उपभोक्ता समितिको चाहिँ नलेज पुग्दैन, नगरपालिकाको पुग्दैन। त्यसो भएको हुनाले यस आयोजनाको चाहिँ गुणस्तरीय तरिकाले डिजाइन अनुसारको काम गर्नको लागि एउटा इन्जिनियर डेडिकेट चाहिन्छ भनेर आयोजनाले एउटा इन्जिनियर पनि राखेको छ। त्यसको साथसाथै फेरि डिजाइन अनुसार चाहिँ तपाईँको चाहिँ डिजाइन अनुसार काम गर्नलाई कन्सल्टेन्ट पनि हुनुहुन्छ। त्यसो भएको हुनाले मैले के गर्न खोजेँ भने खरिद ऐन र नियमअनुसार तपाईँको चाहिँ यो त अवधि त समाप्त भएको देखिन्छ।
समाप्त भएपछि तपाईँलाई मैले किन जिज्ञासा राखेँ भने आयोजनाको चाहिँ म्याद थप गर्न सक्ने, अवधि थप गर्न सक्ने त प्रोभिजन राखेको छ। तपाईँले चाहिँ यसो गऱ्यौँ यसो गऱ्यौँ मात्रै भन्ने भयो। त्यो तपाईँले चाहिँ आयोजनाको म्याद थपको लागि के प्रोसेस गर्नुभएको छ?
क्लस्टर हो।
ओके, एउटा चाहिँ तपाईँको हाउस होल्ड कनेक्सनको डिस्ट्रिब्युसन लाइनको कुरा भयो एउटा, अर्को
हजुर, अर्को चाहिँ नि ट्याङ्कीहरू बनाउनु पर्ने अनि पम्पिङ एरेन्ज, त्यसलाई फेरि अर्को लिफ्टद्वारा चाहिँ बल्ल त्यो ठाउँमा हामीले पानी पुर्याउनु पर्ने।
ट्याङ्कीहरू बनाउनु पर्यो। कति एमाउन्टको छ यो भिओ 3 चाहिँ?
यो 3 करोड 62 लाखको छ सर।
3 करोड 62 लाख हो।
हजुर,
ओके, यो जस्ट क्वेरी मात्रै हो। हुन्छ हुन्छ, अरू विषयवस्तुमा जाउँ।
एउटा मेरो यसमा असुविधा, यसमा एउटा क्वेरी चाहिँ जस्तै यहाँ दाइले कुरा उठाउनु भयो, सरले उठाउनु भयो होइन, यसलाई जस्टिफिकेसन हुने चाहिँ आधारहरू छ कि छैन तपाईँहरूको डकुमेन्ट?
एकदम एकदम सर, एकदम। किनभने हाम्रो बेनिफिसियरी वार्डभित्र र हाम्रो जुन 6037 घरधुरीभित्रको क्लस्टर हो यो।
हिजो के कारणले चाहिँ त्यो कुराहरू छुट्न गयो भन्ने कुराको जस्टिफिकेसन छ?
अब हिजो छुटाएको कारण चाहिँ सर अब के कारणले भन्दा पनि अब पानीको हाम्रो जुन यहाँको जुन सबभन्दा पहिला हाम्रो ट्रिट भएको पानी एसएमडी केन्द्रबाट प्रशोधन भएको पानी आएर जुन चाहिँ हाम्रो आरबिटीमा अथवा बिपिटी त्यसमा चाहिँ नि हेडको मेन्टेन गर्छौँ हामीले, त्यो लेभलबाट त्यो ठाउँसम्म पानी चढ्ने ठाउँहरूलाई राखिने भइयो र त्यो ठाउँबाट पानी नचढ्ने भएपछि डिजाइनरले त्यसलाई काटिदियो।
त्यसलाई डकुमेन्टले जस्टिफिकेसन गर्न सक्नुहुन्छ?
होइन, डकुमेन्ट हामीले पेस गरेका छौँ सर।
ओके, हुन्छ, अर्को अगाडि बढ्नुहोस्।
हजुर, त्यसै गरी त्यही तिनवटाको लागि भनेर हामीले योहरू चाहिँ डिजाइनमै छुटेको र हाम्रै यो बेनिफिसियरी वार्डभित्र पर्ने भएको हुनाले त्यसलाई फेरि रिभाइज डिजाइन गरेर अहिले चाहिँ हामी त्यो त्यसैको लागि चाहिँ थप बिओटी त्यसैको लागि मागिएको हो र त्यो पनि अब हामी भिओ चाहिँ गरिरहेको छौँ। लगभग हामी यो मिसनको लगत्तै त्यो पनि सब्मिट गर्छौँ। अरू कामहरू चाहिँ खासै अब यो लास्ट ब्रान्च ट्रान्समिसनको यही देखाइएको थोरै कामहरू देखि बाहेक अन्य खासै कामहरू चाहिँ अब यही थप मेजर काम भएको छ। हजुर, अन्य कामहरू चाहिँ सबै हाम्रो कम्प्लिट अवस्थामा छ। ए
अब यो स्वीकृत भिओभन्दा बाहेकको अब
हजुर, यो हाम्रो प्योर पहिलाको डिजाइनभन्दा बाहिरको एकदम न्यू डिजाइन भएर थप गएको छ।
त्यो के कामहरू छ त्यो अलि
यो ट्याङ्की बनाउनु पर्ने छ, पम्पिङ एरेन्जमेन्टहरूको छ, डिस्ट्रिब्युसनहरू, त्यही भित्र हाउस कनेक्सनहरू, 50 चाहिँ क्युबिक मिटरको एउटा ट्याङ्की, अर्को 30 क्युबिक मिटरको एउटा ट्याङ्की र त्यसै गरी सम्पवेलहरू तिनवटा र अनि ब्रान्च ट्रान्समिसन त्यसको लागि पम्पिङ एरेन्जमेन्टहरू अनि त्यसैको लागि डिजी ट्रान्सफर्मरहरू अनि कोलिङको सिस्टम, यिनीहरू सबै चाहिँ नयाँ त्यो गर्नुपर्ने थिएन सर।
पहिलाको डिजाइनमा त्यो थिएन।
त्यो टोटल्ली छुटेर नयाँ रिभाइज डिजाइन भयो।
त्यसको लागि चाहिँ आवश्यक भन्ने कुरो जस्टिफिकेसन चाहिँ प्राविधिक दृष्टिकोणले कसरी प्रुभ गर्नुहुन्छ?
यो चाहिँ के भन्छ सर, माथि अब डिजीको लेभलबाटहरूबाट आएर यहाँ चाहिँ मिटिङ बसेर एक वर्ष अगाडि नै गरिएको थियो। तर समितिबाट चाहिँ हाम्रो यहाँ समस्या के भइदियो भने हाम्रो यो एक लाइन भएको ठाउँमा बजार एरियामा पनि डबल लाइन पनि नभएको, त्यसले गर्दा रोड क्रसिङहरू हरेक ठाउँमा गर्दै जानुपर्ने, रोडहरू सबै छेदविच्छेद हुने, भोलि समितिले त्यसलाई चाहिँ भनौँ न फेरि अर्को लाइन हालेर गर्न नसक्ने अवस्था र पानीको वाटर सप्लाईको ह्यान्डलिङ पनि धेरै समस्याहरू आउने भएको हुनाले माथिको लेभलमा हामीले त्यसरी रिक्वेस्ट गर्दा र समितिबाट रिक्वेस्ट भइसकेपछि छुट लाइन र डबल लाइनको पनि उहाँहरूबाट माग भयो। त्यसपछि पहिला डिजीको लेभलबाट पहिला तपाईँहरू यसलाई चाहिँ नि इन्कर्पोरेट गरेर अगाडि बढाउनुहोस्, त्यसपछि यो अरू बाँकी थप छुटेकोहरूलाई चाहिँ हामी गरौँला। यो चाहिँ ठाउँ सबै देखाएको, वार्ड पनि परेको, मात्र बस्तीहरू चाहिँ छुटाइदिएको छ।
एस्टिमेट पनि एस्टिमेट पनि नपरेको, डिजाइन त भयो।
बस्तीहरू चाहिँ छुटाइदिएको छ। त्यही वार्डभित्र नै सर्टेन वार्डले पायो क्लस्टरले, तर अनि त्यो केही क्लस्टरहरूले चाहिँ
मैले हजुरलाई के गर्दैछु भने अब टेक्निकल साथीले भन्नु होला, तपाईँको यो भिओ स्वीकृत गर्दाखेरि हामी अब मेयर साहब यहीँ हुनुहुन्छ, मेयर साहबले अनिवार्य रूपमा सार्वजनिक खरिद ऐन र नियम पालना गर्नुपर्छ। त्यसो भएको हुनाले उपभोक्ता संस्थाले पनि गर्नुपर्छ, हामी नगर विकास कोषले पनि गर्नुपर्छ। ती कुराहरू हामी अहिले अलिकति यस विषयमा चाहिँ कन्सियस छ। तपाईँलाई के निवेदन गरौँ भनेदेखि हाम्रा योभन्दा पूर्व गरेका निर्णयले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ पहिला सही गरिहाल्नुहुन्छ, अहिले पछुताउनु भएको छ। त्यसो भएको हुनाले ती कुराहरू चाहिँ हुन नहोस् भन्ने कुरा चाहिँ हामीले चाहिँ अलिकति बुझ्नुपर्ने भएको हुनाले मैले टेक्निकली कुरो छुट्नुपर्ने कुरो किन डिजाइनमा छुट्यो, छुट्ने कुराहरूलाई चाहिँ प्राविधिक दृष्टिकोणले अथवा आयोजनाको दृष्टिकोणले प्रुभ गर्ने कुरो चाहिँ हुनु पर्यो।
हुँदैन।
सरकारको विचार।
ऋण लिने र दिने बिचको सबभन्दा च्यापिएको मान्छे।
राम्रो भविष्यको कुरोलाई पनि अहिले नै अङ्कित गरेर केही गरेर राखेको यो चिन्तन र मनन योग्य छ संस्थाको लागि। अब हामी सबैको सहमति अनुसार हामी हस्ताक्षरको लागि अगाडि बढेका छौँ।
मैले चाहिँ उहाँले अनुरोध गर्नुभएको थियो, अभिव्यक्ति नदिएको कारण चाहिँ ऋण लिने मान्छेले अथवा संस्थाले धेरै बोल्दैनन्, चुपचाप सही गर्छन्।
समापन त गर्नु पऱ्यो नि।
जमानीमै सघाउनु पर्छ। होइन त? यो राख्नुहोस्, यो मलाई दिनुहोस् ल, पछि मलाई चाहिन्छ।
अर्कोमा गरौँ अनि त्यो गरौँ, छाप त एकैछिन भइहाल्छ।